प्यारो भूमि, यो भूमिलाई सधैँ हृदयमा सजाइराख्नेछौँ। आज अन्तर्राष्ट्रिय जगतमा रहेर लन्डनमा बसेर पनि वास्तवमा भन्ने हो भने देवलोक नेपालमा आएर बेला बेलामा यस्ता विशाल अनुष्ठानमा सहभागी भएर हामीलाई सत्मार्गमा लाग्न, सद्गतिमा लाग्न, सद्विचार मानस पटलमा जगाउन, सत्कार्यमा यो मन लगाउन हामीलाई प्रेरणा दिनुहुने श्रद्धेय पूज्य चन्द्रकला सखीज्यूलाई धेरै धेरै सम्मानका साथमा पुनः फेरि एकपटक जोरदार तालले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। पछि पछि भक्त सज्जन सखी लाग्नुभयो अघि, पछि पछि भक्त सज्जन सखी लाग्नुभयो अघि, उस्तै दिव्य स्वरूप राम कथा कति राम्रो अघि। हाम्री नेपालकी छोरी प्यारी छोरी आइसक्नु भएको छ देवलोक नेपालमा, स्वागत गरिदिनु जोरदार ताली सहित पूज्य चन्द्रकला सखी। विशेष सम्मान छ श्रद्धेय सखीज्यूलाई स्वागत छ। र सखीज्यूको स्वागतका निम्ति यता आउनुहोस् त, सखीज्यूको स्वागतका निम्ति जोर शङ्ख यहाँ हामी बजाउँदैछौँ र यहाँहरू सबैलाई विशेष सम्मान सहित यो स्वागत शङ्ख हाम्रो मिनबहादुर दर्लामीजी धेरै सम्मान छ। ल स्वागत स्वरूप धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला। जोर शङ्ख फुक्नुभयो र सखीज्यूको स्वागतमा आउनुभयो आदरणीय मिनबहादुर दर्लामीजीलाई धेरै धेरै सम्मान, धेरै धेरै आभार छ, जोरदार ताली स्वागत गरिदिनु होला। र अब म विशेष सम्मानका साथमा स्वागत गर्न चाहन्छु।
जय राधे सीताराम। खै त भन्नुभयो
सीताराम।
साम्ब सदा भोले भगवानको राष्ट्रदेव पशुपतिनाथ भगवानको, मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको, लीला पुरुषोत्तम श्री कृष्णचन्द्र भगवानको।
जय।
समादरणीय सज्जन वृन्दज्यूहरू, अत्यन्तै महत्त्वपूर्ण यो पावन अवसरमा हामी छौँ। गत श्रावण 1 गतेदेखि आगामी भाद्र महिनाको 21 गतेसम्म सञ्चालन भइरहेको यो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 को पावन अवसरमा यज्ञको उत्तरार्धमा हामी छौँ र यज्ञको समापनको सङ्घारमा पुग्दै पनि छौँ। र पोहोर साल गत साल ऐतिहासिक श्री पशुपति कोटि होम विराट ज्ञान महायज्ञ यही भूमिमै भोले बाबाको प्राङ्गणमा, भोले बाबाको आँगनीमा सम्पन्न भएको थियो। र गत चैत्र महिनाको 17 गतेदेखि जेठको 26 गतेसम्म 2 महिनाभन्दा लामो 2.5 महिनाको विशाल शतकुण्डीय नेपालकै इतिहासको सबैभन्दा बृहत कोटि होम ज्ञान महायज्ञ 100 कुण्डीय यज्ञ पोखरामा सम्पन्न भए पश्चात अहिले सङ्कटमोचन यज्ञको हामी दौरानमा छौँ र एक वर्षभित्रै 3वटा इतिहास रच्न सफल यज्ञहरू यसरी सम्पन्न भइरहेका छन्। र आज पोखराबाट पनि हाम्रो उषा माता सहित विश्व हिन्दू महासङ्घ सांस्कृतिक समूहका पदाधिकारीहरू, तुलसी गुरु लगायत सबैजना आउनुभएको छ। केही बेरमा हामीले मञ्चमा स्वागत र सम्मान गर्नेछौँ। पोखरावासी प्यारा आदरणीय व्यक्तित्वज्यूहरूलाई हृदयदेखि सम्मान, माताज्यूलाई मञ्चमा आएर विराजन भइदिनको लागि आग्रह गर्न चाहन्छु। राधा मिस बस्ने व्यवस्था गर्नुहोला। र आज हामी बीच परम पूज्य परम वन्दनीय प्रातस्मरणीय अन्तर्राष्ट्रिय श्रीराम कथा वक्ता श्रीराम कथावाचिका नेपाल राष्ट्रकी छोरी, नेपालकी नारी रत्न, धरतीपुत्री, हामी सबैले गर्व गर्न लायक नेपाल आमाकी चेली, नेपाल आमाकी छोरी पूज्य चन्द्रकला सखीज्यू यहाँ पदार्पण हुनुभएको छ। जोरदार तालीले सबैले अभिनन्दन गर्नुहोला। सीताराम।
सीताराम।
र अहिले बेलायतबाट अत्यन्तै यो समय उहाँको लागि आउन अति व्यस्तता र कठिन थियो, तर पनि भगवान श्री रामको प्रभुको कृपा भएको छ र छोटो समयलाई भए पनि उहाँका मुखारविन्दबाट निश्रित अमृतमय श्रीराम कथाका गुणानुवादहरू हामीले सुन्न पाउनेछौँ। अस्ति मात्रै उहाँको नेपाल अवतरण भयो र हिजो आराम गरेर सखेजु आज हामी बीच पदार्पण हुनुभएको छ। एकदमै खुसीको कुरा, एकदमै हर्षको कुरा, एकदम आनन्दको अनुभूति छ, अनुभूति हामीलाई भएको छ। हामी आयोजक परिवार, आम श्रद्धालु भक्तजनहरूले पनि पहिल्यैदेखि सखीज्यूको आगमनको बहुत प्रतीक्षा गरिरहनु भएको थियो। आज यसरी हामी बीच सखीज्यूको साथमा धेरै लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू पनि यहाँ पाल्नु भएको छ। एकदमै स्वागत, अभिनन्दन र सम्मान व्यक्त गर्न चाहन्छु। सखीज्यूलाई विश्वभरि उहाँलाई चिनाउनको लागि, नेपाली माटोलाई, नेपाली मातृभूमिलाई विश्वभरि चिनाउनको लागि सानै उमेरमा सखीज्यूले एकदमै धेरै ठुलो प्रगति गर्नुभएको छ। लाखौँ नेपाली नारीहरूको लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ र पोहोर साल पशुपति कोटिहोमको चर्चापछि त झन् एकाएक सखीजीको ज्ञान, सखीजीको त्याग, सखीजीको तपस्या, सखीजीको समर्पण र उहाँका सनातन धर्मका गुणानुवादहरू, मोटिभेसनल स्पिचहरू, विभिन्न उहाँबाट निश्रित अमृतमय दिव्य वाणीहरू अहिले युरोपका र बेलायतका कुना काप्चाहरूमा पनि गुन्जिरहेका छन्। बेलायतको संसद भवनमा तिहारको उत्सव मनाउनेदेखि लिएर आयरल्यान्डका सहरहरूमा प्रवचन गर्नेदेखि लिएर कृष्ण जन्माष्टमी, हनुमान जयन्ती अथवा विभिन्न चाडपर्वहरूमा सखीजीको एकदमै धेरै अहिले विदेशका भूमिहरूमा माग छन्। चाहे अङ्ग्रेजी भाषामा, चाहे संस्कृतमा, चाहे हिन्दीमा, विभिन्न भाषामा अहिले सखीजीले हाम्रो धर्मको ध्वजा संसारभरि फहराउनको लागि अहमतम भूमिका, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। सखीजीको बारेमा जति वर्णन गरे पनि, बयान गरे पनि, शब्द खर्च गरे पनि, उहाँको बारेमा जति बताए पनि त्यो कमी नै हुन्छ। र 7 दिनसम्म श्रीराम कथासँग सम्बन्धित विभिन्न उहाँका विदेशका अनुभवहरू र उहाँले गर्नुभएका विभिन्न उहाँका क्लबद्वारा गरिएका कर्महरूका बारेमा पनि यहाँ चर्चा परिचर्चा अनवरत रूपमा हुनेछ। यहाँहरूले यो अत्यन्तै अमूल्य समय हामीले सखीज्यूलाई सजिलै पाउन एकदमै मुस्किल छ, किनकि उहाँ विदेशमा रहनुहुन्छ अधिकांश समय र हामीले छिटो छिटो ल्याउन पनि सम्भव हुँदैन। पोखरामा हामीले धेरै ठुलो प्रयास गरेका थियौँ, सम्भव भएको थिएन। यहाँ पनि अन्तिम चरणमा उहाँबाट हामीलाई साथ सहयोग भयो र विशेष गरी परम पूज्य, परम वन्दनीय, प्रातस्मरणीय पूज्यपाद गुरुदेवलाई, गुरु महाराजलाई पनि म विशेष अभिनन्दन सम्मान व्यक्त गर्न चाहन्छु। विगत 15-17 वर्षदेखि म जगद्गुरु सिद्ध बाबा महाराजजीको सानिध्यमा साथमा सदैव उहाँसँग सुझाव सल्लाह लिने गरेको छु। प्रातस्मरणीय परम वन्दनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य स्वामी श्री रामकृष्णाचार्य महायोगी सिद्ध बाबा श्री सद्गुरुदेवबाट धेरै मलाई प्रेरणा मिलेको छ, धेरै शक्ति मिलेको छ। चतराधाममा, कहिले भारतका यात्राहरूमा, कहिले इटहरी पूर्वका कार्यक्रमहरूमा, कहिले कहाँ, कहिले काठमाडौँमा, हरेक समय उहाँको सानिध्यता सत्सङ्ग मैले प्राप्त गर्ने गरेको छु। र आज उहाँका परम शिष्यले अहिले विश्वभरि यो किसिमको एउटा कर्म गर्नुभएको छ। सारा नेपालीको लागि शान, गौरव र एउटा छाती चौडा गर्ने, शिर ठाडो गर्ने एउटा बाटो पूज्य सखीज्यूले गराउनु भएको छ। हामी एकदमै खुसी छौँ, धेरै आभारी छौँ। पूज्य महाराजजीको त्याग, तपस्या, समर्पण यो राष्ट्रप्रति, यो धरतीप्रति उहाँको अत्यन्तै विचित्रको ज्ञान र साधना विश्वभरि चर्चाका विषय बेला बेला बन्ने गर्दछन्। र साँच्चीकै महाराजले धेरै महान कर्म गर्नुभएको छ। अहिले अयोध्याको विशाल यज्ञ, पोखरामा अहिले चतुर्मासको यज्ञ र पटक पटक चतराधाममा हुने आश्चर्य लाग्ने खालका साधनाहरू, उहाँका यज्ञहरू अद्वितीय छन्, उदाहरणीय छन्, नमुना छन्, विश्वलाई सन्देश दिन लायक छन्। विश्वको कल्याणको लागि, विश्वको शान्तिको लागि, धर्मको जागरणको लागि सिद्ध बाबाले धेरै ठुला कर्महरू गर्नुभएको छ। त्यो साधारण व्यक्तिले बुझ्न सक्दैन। असाधारण क्षमताको धनी पूज्यपाद गुरुदेव पनि मलाई लाग्छ केही दिनमा हामीले यहाँ प्रत्यक्ष रूपमा स्वागत गर्न पाउनेछौँ। उहाँबाट स्थापित महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान तथा जगद्गुरु रामानन्दाचार्य सेवापीठ बराह क्षेत्र चतराधाम, जो अहिले पोखरामा पनि, सुर्खेतमा पनि, काठमाडौँ बालाजुमा पनि, चतराधाम लगायत विभिन्न क्षेत्रमा र अहिले विदेशमा समेत पनि पूज्य महाराजजीका आश्रमका शाखाहरू स्थापना हुने क्रम तीव्र छ। र पूज्य सखीज्यू जस्ता धेरै योद्धाहरू, सनातनी धर्मलाई जागरण गर्नेहरू, भगवान रामका गुणानुवादहरू विश्वभर प्रचार प्रसारको लागि धेरै सखीज्यूहरू अथवा पुण्य आत्माहरू अथवा उहाँका शिष्यगणज्यूहरू धेरै कर्महरू गर्दै जानुभएको छ। यसै क्रममा आज आदरणीय विश्वप्रकाश पण्डितज्यू हामी बीच हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षज्यू, धेरै सम्मान छ यहाँलाई। महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान तथा नेपाल सरकार पूर्व शिक्षा सचिव पनि हुनुहुन्छ, शिक्षा विज्ञ हुनुहुन्छ। श्री श्रीधर सापकोटाज्यू उपाध्यक्ष महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानबाट नेपाल सरकार पूर्व रक्षा सचिव, धेरै धेरै स्वागत सम्मान अभिनन्दन छ यहाँ।
सुरे स्वाहा। ॐ अखण्डमण्डलाकारं व्यक्तेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। हरिः हरिः ॐ मा अरार्ति पार्थिवगो रजः पितुरपायुधामपिः स्थिवः सदा गुसि बृहते वृत्ति सदात्वेखं वर्तते तमः। आरती।
आरती श्री रामायण जी की, कीरति कलित ललित सिया जी की। आरती श्री रामायण जी की, कीरति कलित ललित सिया जी की। गावत ब्रह्मादिक मुनि नारद, वाल्मीकि विज्ञान विशारद, सुख सनकादि शेष अरु सारद, बरनि सकल सुत कीरति लेके। आरती श्री रामायण जी की, कीरति कलित ललित सिया के। गावत वेद पुराण अष्टदश, छहो शास्त्र सब ग्रंथन को रस, मुनि जन धन संतन को सर्वस, सार अंश सम्मत सब ही के। आरती श्री रामायण जी की, कीरति कलित ललित सिया के।
बोल सियावर रामचन्द्र भगवान को।
आदि कवि बर जब खाने, काग भुषुंडी गरुड़ के ही के, आरती श्री रामायण जी के, कीरति कलित ललित सिय के। कलिमल हरनि विषय रस फेके, सुभग सिंगार मुक्ति जुवती के, दलन रोग भव मोरी अमी के, तात मात सब विधि तुलसी के, आरती श्री रामायण जी के, कीरति कलित ललित सिय के, आरती श्री रामायण जी के, कीरति कलित ललित सिय के। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहार सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहार सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम। सियावर रामचंद्र भगवान की, राधावर श्री कृष्णचंद्र भगवान की, श्री उमा महेश्वर भगवान की, आद्य जगद्गुरु स्वामी रामाचार्य भगवान की, भक्त शिरोमणि पवनपुत्र श्री हनुमान जी महाराज की, परम पूज्य सद्गुरुदेव अनंत श्री विभूषी जगद्गुरु रामानंदाचार्य महाकी सिद्ध बाबा श्री सद्गुरुदेव भगवान की, व्यासाचार्य सुश्री चंद्रकला सखी जी की जय।
हरि ओम। हरि ओम।
जय श्री सीताराम।
हरि ओम। माजनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
तरिचगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः शान्ति ब्रह्म शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
अथ मन्त्रपुष्पाञ्जलिं।
हर
हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरिः ॐ। दशरथनन्दनाय च विद्महे सीतावराय च धीमहि तन्नो श्रीराम प्रचोदयात्। हरिः ॐ। अञ्जनीनन्दनाय च विद्महे वायुपुत्राय च धीमहि तन्नो हनुमत् प्रचोदयात्। रामाय रामचन्द्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः।
रघुनाथाय नाथाय सीताय पतये नमः।
नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
समर्पयामि।
बोलिए श्री रामचंद्र भगवान की जय।
जय
पशुपतिनाथ भगवान की जय।
जय।
सियावर रामचन्द्र भगवानको, आजको आनन्दको, लक्ष्मी नारायण भगवानको, बागमती गंगा माईको, देवलोक नेपालको, भक्तवत्सल भगवानको, व्यास नारायण भगवानको, संकट मोचन विराट ज्ञान महायज्ञको जय हो। सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण भक्त सज्जनहरू, पत्र पत्रबाट सुन्दर फुलको थुङ्गा भए झैँ त्यही रङ्गी बिरङ्गी फुलका थुङ्गाहरूको मिलन बनाई सियो र धागोमा उनीहरू एउटा माला बनाए झैँ हामी रङ्गी बिरङ्गी फुलका थुङ्गा सरी यो बगैँचा रूपी पण्डालभित्र फुलिरहेका छौँ र अब सत्सङ्ग रूपी मालामा उनिएर हामी एउटा गलामा लगाउने यो माला जस्तै बन्नेछौँ। आउनुहोस्, मनलाई पवित्र बनाउँदै, यो तनलाई पवित्र बनाउँदै, जीवनै पवित्र बनाउने सत्सङ्ग रूपी ज्ञानको गङ्गामा सबैजना चुर्लुम्मे डुबुल्की मार्दै यस ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा संकट मोचन विराट ज्ञान।